मरेको भएको छुट्याएर रहेछ। यता यता त है, यता त मेरो बात पर्छ। होइन
तल छु भनेछ, कहाँ हेर्छ कहाँ?
होइन, तैँले किन यत्रो लेट गरिस् भन् त?
उक्लेछु उक्लेछु उक्लेछु।
ल यत्र दिदीबहिनी छ नि, उक्लेको छु उक्लेको छु। मरेको साइड
कस्तो छु त्यस्तो उक्लेको भनेको त नि। तलबाट कार्यक्रमको लागि आउँदा उकालो उक्लेछु उक्लेछु पो भनेको।
ल त्यस्तो खाले पो रहेछ, नत्र त त्यो त मान्छे त खतरै प्रतिभा भएको मान्छे हो नि त, होइन? ओहो, खतरा प्रतिभा भएको मान्छेलाई एउटा
बस्ने हो।
अब बस्ने नि, बसिहाल्यो ल। सम्मान यसरी हुन्छ।
खराब घोप्टे नारायण जस्तो खराब कोही छैन यो गीतयानमा।
ल के हो तेरो प्रतिभा सुनाउ त खै, म जज बसेँ।
धेरै प्रतिभा छन्।
एउटा सुनाउ त खै।
मुक्त भनौ।
ल भन्नु, ठोकौ ठोकौ।
तिम्रो पछौरी मैला छ धोको नभन, तिम्रो पछौरी मैला छ धोको नभन, अलिअलि जिस्काउँदैमा बोको नभन। तिम्रो पछौरी भन्दैछु, तिम्रो पछौरी मैला छ धोको नभन, अलिअलि जिस्काउँदैमा बोको नभन।
साँच्चै?
अरे यार म बोको हुँ भने पाठी हुनुपर्छ तिमी, एक दुई दिनलाई काम छैन जीवन साथी हुनुपर्छ तिमी।
ओहो, यस्तो डाइरेक्ट प्रतिभा सुनेपछि म फेरि गायक भएको हुनाले मैले अर्को गीत पनि रचना गरेको छु, सुन्ने हो? अहिलेको सुपर हिट गीत के अरे, लोकदोहोरी गीत। ए हो, त्यही सालको पातको टपरी हुने हे बरै नहुने टुनीको, यति माया लाग्छ नि मलाई हे बरै बालबच्चा हुनेको। केटाहरू ग्याएर पाल्नु भन्दा दुःख मान्नुभएको कोही हुनुहुन्छ भने म छु माया गर्ने, त्यस्तो दिनका मान्छे हो।
घोप्टे नारायण, सबै कुरा त थाहा भयो, यत्रो कार्यक्रम कसले राखेछ यहाँ?
मैले हो नि,
हो र? संविधान कसले बनायो होला?
मैले हो,
पोखरा त्यति ठुला ठुला घर कसले बनायो?
मैले हो,
यो स्टेज कसले बनायो?
मैले हो,
पोखराको गल्ली गल्लीमा कुकुर कसले अर्ध बिहाए?
मैले हो।
यति हरामी मान्छे। ठिक लाग्यो घोप्टे नारायण?
मारिहाल्यो नि, मारिहाल्यो नि।
हरामी
म हरामी होइन।
जोगिनु होला, जोगिनु, हरामी छ यो मान्छे।
त्यसो भने अर्को गीत सुन तैँले मेरो बेजोड अर्को गीत सुन, सुन्यो?
सुन्ने हो,
रुमाल हल्लाई हल्लाई साँझ परेपछि बुढो केटी चुम्बन दिन्छौ कसलाई। प्रतिभा यस्तो हुन्छ।
यस्तो नि गीत हुन्छ र? पहिला
गीत नभए तेरो बाउको थाप्लो हुन्छ त। बढी लिउन नखोज। ओहो,
पहिला पहिला कति राम्रा राम्रा गीत आउँथे, अहिले चुम्बन अरे, उता के के अरे।
भोक लागिसक्यो मलाई त।
ए
भर्खरै आधी घन्टा अगाडि खाएको खाना त भोक लाग्यो। खाने भए आइज,
खाने हो, साह्रै मिठो। खाने हो, जुठै पो मिठो हुन्छ।
माया बस्छ क्या। ए भुस्तीकिर तँलाई कसले भनेको र यी नानीलाई भनेको हो?
आमाले मुख मिठा कि
ओहो, पेट काटो,
धेरै नहाँस दाँत होला।
पेट काटो।
आया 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 आया।
तिनटा बच्चा पाउँदा नि यस्तो भएको थिएन। आया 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 आया। ए बच्चा पाउँदा नि साह्रै सजिलो भएको थियो। आया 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 ए बचाऊ आया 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 आया। ए बचाऊ आया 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 आया
ओहो, यहाँ मान्छे बिरामी सिकिस्त देखेर तपाईँहरूले के हेर्नुभएको हो? नाटक। यस्तो नि नाटक हुन्छ? महिनावारी रोकिँदा यस्तो हुन्छ कि के हो? होइन है बुढा, के भयो तिमीलाई? ओहो, साह्रै सिकिस्त रहेछन्। होइन ए मुसे उठ्दैनस्, ए मुसे उठ्दैनस् भनेको। साह्रै सिकिस्त रहेछ, के भएर यस्तो भएछ त? यता आऊ त नानी, आऊ न, आऊ यहाँ आऊ न, आऊ अलि अगाडि। क्या छुँदा नि कस्तो आनन्द भएको। यो लिपस्टिक अर्ग्यानिक नै हो। ओहो, अर्ग्यानिक। ल हेर्नुहोस्, सस्तो मस्तो लिपस्टिक भनेको यही हो। किनभने हाम्री आमाले औल्टा यसो छेउमा राख्नु भयो भने मेरो बहिनीले नि त्यही पिसेर लाउँथ्यो, भ्याक्कै झल्काइहाल्यो। मोसो दल्ने रहेछ नि त कालो लाउनुले त, नत्र त रातो त अर्कै हुन्छ होइन। ल जाँदा हुन्छ कि मसित जाने हो? मसित नजाने? ल ठिकै छ। अरूभन्दा नि यो मान्छे के भएर बिरामी पर्यो भने, ओहो कति राम्रै नानी आइरहेछन् गाँठ्यो।
खै कहाँ हो?
ल हेर यो बुढो त ए माथि आऊ, कहाँ माथि गयो, तल ओर्लेको फेरि गइ र गइ गई गई।
कहाँ खोइ गई
ल आइज।
आमा मुसुक्क हाँसे कि। अब सेल्फीका कुरा गर्दा आमाका पाला सेल्फी, उता क्यामेराले खिच्थ्यो, यता उता क्यामेराम्यानले हल्लिन्छ कि अर्थ्यो कि अर्थिएन पहिला। अहिलेका सेल्फी ओहो यसो अरे यसो अरे
सेल्फी स्टाइल सिकाऊ है अहिले, ठ्याक ठ्याक।
अचम्म।
अनि अगाडि चाहिँ ऐयार आएको के को हो यस्तो?
के भयो के अचानक अचानक
अचानक यस्तो भएको हो?
अचानक।
यो खानपान त यहाँ यस्तो देखिन्छ नि फेरि।
मैले खानपान राम्रै छ भनेको कोही खानपानमा गडबड हुन सक्छ,
त्यही भएर खाना पाइयो भन्दैमा जहाँ पाए त्यही धुलो मैलो हुन सक्छ, खानेकुरा अलिकति ध्यान दिनु पर्यो नि त।
त्यही भएर होला। साह्रै अझै नै दुखिरहेको छ डाक्टर साहब, साह्रै दुखेछ।
दुखेको छ? त्यसो भने अहिले लगेर म उपचार गरिदिन्छु। अबदेखि खानपान यसरी जथाभावी नखानु है, सबैले अनि फेरि बिरामी पर्नुको कारण नै यही हो।
हुन्छ हुन्छ डाक्टर साहब, यदि रहेको चाहिँ खाऊ क्या। आया आया
लोभ भाँडो भरिन्न भने जस्तै हो। त्यही भएर होइन बाजे, अब धुलो भइसक्यो, अब नखाऊ, अर्का दिन मजाले खाने बरु है। अब यहाँ रहनुभएका गिजाङमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्ने त?
खान हुँदो रहन्छ बासी खानेकुरा खाने भने आया आया मेरै चाल, बरु बच्चा पाउन साह्रै सजिलो। आया आया
त्यही भएर सम्पूर्णले आफ्नो खानपानमा ध्यान दिनुहोला भन्दै र यस हाम्रो वार्षिक उत्सव समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनी तथा दाजुभाइ सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। र हाम्रो यो प्रस्तुति कस्तो मान्नुभयो, अपाच्य लागेको भए पनि तपाईँहरूले आफ्नै छोरा आफ्नै दाई भाइ सम्झेर माफ गरिदिनु होला भन्दै र यो आयोजक टिम त्यस्तै गरी यहाँ रहनुभएका गायक गायिका सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दै आजको यस प्रस्तुतिबाट हामी पनि बिदा हुन्छौँ।
एकचोटि जोरदार ताली बजाइदिनु होला सबैलाई।
नमस्ते।
Thank you so much.
Nepal आमालाई सम्झेर पनि एकचोटि जय नेपाल भनिदिनु सबैले।
एकचोटि यो क्लबको लागि पनि जोरदार।